नमस्कार, आज मिति २०८१ साल असोज महिनाको २३ गते बुधबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, आफूलाई शान्त राख्नुहोस् किनकि आज तपाईँले धेरै बाधाहरूको सामना गर्नुपर्ने हुन सक्छ, जसको कारण तपाईँ धेरै समस्यामा पर्न सक्नुहुन्छ। विशेष गरी आफ्नो क्रोधलाई नियन्त्रण गर्नुहोस् किनकि यो छोटो अवधिको पागलपन बाहेक केही होइन। लामो समयदेखि आर्थिक सङ्कटबाट गुज्रिरहेका मानिसहरूलाई आज कतैबाट पैसा प्राप्त हुन सक्छ, जसले जीवनका धेरै समस्याहरू समाधान गर्नेछ। वृष राशि, आफैलाई थप आशावादी हुन प्रेरित गर्नुहोस्। यसले तपाईँको आत्मविश्वास मात्र बढाउँदैन र तपाईँको व्यवहारलाई लचिलो बनाउँछ, तर डर, ईर्ष्या र घृणा जस्ता नकारात्मक भावनाहरूलाई पनि कम गर्नेछ। आज नजिकका आफन्तहरूको घरमा भेटघाटले तपाईँको आर्थिक अवस्था बिग्रन सक्छ। अनावश्यक कुरामा पैसा खर्च गरेर जीवनसाथीलाई मन नपराउन सक्नुहुन्छ। मिथुन राशि, भुटेको खानेकुराबाट टाढा रहनुहोस्। आज आमाको तर्फबाट आर्थिक लाभ हुने सम्भावना छ। यो सम्भव छ कि तपाईँको मामा वा हजुरबाले तपाईँलाई आर्थिक रूपमा मद्दत गर्न सक्नुहुन्छ। भावनात्मक सहयोगको खाँचोमा परेकाहरूले मद्दत गर्नको लागि एल्डरहरू छन् भनी भेटाउनेछन्। यो सम्भव छ कि तपाईँको आँसु पुछ्नको लागि एक विशेष साथी अगाडि आउन सक्नेछ। कर्कट राशि, भाग्यमा भरोसा नगर्नुहोस् र आफ्नो स्वास्थ्यमा सुधार गर्न कडा परिश्रम गर्नुहोस् किनकि निष्क्रिय अवस्था मद्दत हुने छैन। अहिले तौल नियन्त्रण गर्ने र स्वस्थ रहन नियमित व्यायाम गर्ने समय हो। कसैले ठूला योजना र विचारहरूद्वारा तपाईँको ध्यान आकर्षित गर्न सक्छ। कुनै पनि प्रकारको लगानी गर्नु अघि व्यक्तिको राम्रोसँग अध्ययन गर्नुहोस्। सिंह राशि, बाहिरी खेलकुदले तपाईँलाई आकर्षित गर्नेछ। ध्यान र योगले तपाईँलाई फाइदा गर्नेछ। ती मानिसहरू जो आजसम्म अनावश्यक रूपमा पैसा खर्च गर्दै थिए जीवनमा पैसाको महत्त्व बुझ्न सक्छन्, किनभने आज तपाईँलाई अचानक यसको आवश्यकता पर्नेछ र तपाईँसँग पर्याप्त पैसा हुने छैन। अरूमा गल्ती खोज्ने अनावश्यक कार्यले आफन्तहरूबाट आलोचनालाई तपाईँतिर बदल्न सक्नेछ। कन्या राशि, रचनात्मक केही गर्नको लागि आफ्नो कार्यलाई चाँडै छोड्ने प्रयास गर्नुहोस्। नजिकका साथीभाइको सहयोगले आज केही व्यवसायीले मनज्ञ आर्थिक लाभ हुने सम्भावना छ। यो पैसाले तपाईँको धेरै समस्या समाधान गर्न सक्छ। घरमा अनुष्ठान आदि हुनेछ। रोचक व्यक्तिसँग भेटघाट हुने प्रबल सम्भावना छ। तुला राशि, बिना कारण आफैको आलोचना गर्नाले तपाईँको आत्मविश्वास कम हुन सक्छ। हतारमा लगानी नगर्नुहोस्। यदि तपाईँले सबै सम्भावित कोणहरू जाँच्नु भएन भने तपाईँलाई घाटा हुन सक्छ। अफिसको काममा अत्याधिक व्यस्तताका कारण तपाईँको जीवन साथीसँगको सम्बन्धमा तिक्तता आउन सक्छ। आज तपाईँको मुटुको धड्कन तपाईँको प्रियजनसँग मिल्ने देखिन्छ। वृश्चिक राशि, साथीको ज्योतिष शास्त्रीय सल्लाह तपाईँको स्वास्थ्यका लागि धेरै उपयोगी हुनेछ। धेरै स्रोतबाट आर्थिक लाभ मिल्नेछ। आफन्त र मित्रहरूबाट अचानक उपहार प्राप्त हुनेछ। जो आफ्नो प्रियजनसँग छुट्टी बिताइरहेका छन् उनीहरूको जीवनको सबैभन्दा अविस्मरणीय क्षणमध्ये एक हुनेछ। धनु राशि, आध्यात्मिकताको सहारा लिने यो उपयुक्त समय हो किनकि मानसिक तनावबाट मुक्ति पाउन यो उत्तम विकल्प हो। ध्यान र योग तपाईँको मानसिक शक्ति बढाउन प्रभावकारी हुनेछ। तपाईँले पैसा कमाउन सक्नुहुन्छ यदि तपाईँले आफ्नो बचतलाई रूढिवादी रूपमा लगानी गर्नु भएन भने। मकर राशि, रक्तचापका बिरामीले विशेष हेरचाह र औषधि सेवन गर्नुपर्छ। तिनीहरूले कोलेस्ट्रोललाई नियन्त्रणमा राख्न प्रयास गर्नुपर्छ। यसो गर्नु भविष्यमा धेरै लाभदायक साबित हुनेछ। आज जमिन वा कुनै पनि सम्पत्तिमा लगानी गर्नु तपाईँको लागि घातक हुन सक्छ। यी चिजहरूमा सकेसम्म लगानी नगर्नुहोस्। कुम्भ राशि, खाने र पिउँदा सावधान रहनुहोस्। लापरवाहीले लोक निम्त्याउन सक्छ। कठिन आर्थिक अवस्थाका कारण केही महत्त्वपूर्ण काम बीचमै अलपत्र पर्न सक्छन्। कुनै पनि नयाँ सम्बन्ध लामो समयसम्म टिक्ने मात्र होइन, फाइदाजनक पनि हुन सक्छ। मित्रताको गहनताका कारण रोमाञ्च फुल्न सक्छ। र अन्त्यमा मीन राशि, आफ्नो तौलको ख्याल राख्नुहोस् र धेरै खानेकुरा नखानुहोस्। तपाईँको छिमेकीहरूमध्ये एक आज तपाईँसँग ऋणमा आउन सक्छ। तपाईँले उसलाई ऋण दिनु उनीहरूको विश्वसनीयता जाँच गर्न सल्लाह दिइन्छ, अन्यथा तपाईँले पैसा गुमाउन सक्नुहुन्छ। केही समयको लागि स्थगित गरिएको घरायसी कामले तपाईँको केही समय लिन सक्नेछ।